बन्धक राखेको छ। आज आएर हाम्रो अभियानले ताला खोलेको छ।
त्यसको मालिकलाई हामीले भनेका छौँ हात खुट्टा भाँच्छौँ, हात खुट्टा एक भोलि नै भाँच्छौँ। हेर्नुहोस् तपाईँ क्यामेरा लिएर तयारी बस्नु, भोलि नै भाँच्छौँ।
समृद्धि फाइनेन्स भोलि नै घेराउ गर्नु
सब घेराउ हेर्नुहोस् न, यसको 13 दिनको किरिया नि भोलि हेर्नुहोस् न।
समृद्धि फाइनेन्सको अध्यक्षलाई यहाँ ल्याउनुहुन्छ कि हुन्न? प्रशासनले यहाँ ल्याउनुहुन्छ कि हामी गएर लुछेर ल्याउँ? हामी यस्ता दलालहरूलाई त आजैदेखि जरैबाट उखालेर फाल्छौँ र यस्तो बन्द गरेको घर यस्तो आमाहरूको लागि आवाज हामी सधैँ उठाउँछौँ। मन्त्रीको क्वार्टर जाने बाटो
होइन, अब यहाँ सरले हाम्रो कुरो भइसकेको छ, यहाँ मान्छेहरू गर्नु परेन,
मान्छे त रेस्क्यु गर्नु पर्यो,
मान्छे रेस्क्यु गर्नु पर्यो नि त। अब जाहेरी दिनु न तपाईँहरूले, त्यस्तो छ भने उहाँहरू घरबेटी तपाईँले हुन्छ।
अहिले जाहेरी दिनु
त्यो उहाँलाई चाहिँ त्यो ताला कसको अफिसकै हो, तपाईँहरूकै हो? ल अब तपाईँहरू जानुहोस्।
यो ताला
उसले
यो ताला हेर्नु, यो ताला उसैको रहेछ फेरि। यो ताला तलमाथि
ताला पनि खेच्नु, ताला देखाउनु, यसो देखाउनु त, ताला देखाउनु।
ल जाउँ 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 जाउँ। हाम्रो भयो टिम अब भयो नि सर, होइन?
होइन नि, यहाँ हेर्नु परेन मान्छे, मान्छेको स्थिति के छ कसो छ, कहाँ ताला खोल्ने?
ड्युटी ल हेर्नु यहाँ, ल हेर्नु, यस्तो स्थितिको मान्छेलाई, यस्तो स्थितिको मान्छेलाई भित्र थुन्ने भनेको
यस्तो मान्छेलाई थुनेर यो सहकारी, यो अहिलेको केपी सरकार, केपी ओलीको सरकार नि भ्रष्ट सरकारले यस्तो मान्छेलाई बन्धक बनाएर यहाँ चाहिँ राखेर यस्तो मान्छे क्यान्सर पीडित मान्छेलाई थुनेर राख्ने त्यो सहकारी मान्छे लात्ताले हानेर त्यसलाई सहकारी मान्छेलाई, यस्तो मान्छेलाई चाहिँ यहाँ औषधि खुवाउनु पर्ने मान्छेलाई ताला लगाएर गर्ने।
बन्धक बनाएको कस्तो
आमाले त एकछिन आमाले त आउनु
आउनुहोस् आमा।
यस्तो आमालाई चाहिँ ऋण दुनियाँ देशलाई छ, ऋण हुँदैन,
जन्मिने बित्तिकै ऋण छ हामीलाई।
जन्मिने बित्तिकै ऋण छ। यस्तो मान्छेलाई चाहिँ हेर्नु,
यस्तो मान्छेलाई चाहिँ यसरी राख्ने भनेपछि कतिसम्म
थुनेछ अहिले खोलेको।
त्यही त अघि हामी त्यही खोल्नै लागेको।
यस्तो मान्छेलाई सहकारीले, आवास सहकारीले। ल
थुनेछ हेर्नु त।
ए समृद्धि फाइनेन्सले गरेको है, यो समृद्धि फाइनेन्सले।
आएको थियो कि अघि।
ठिक छ, ठिक छ, चिनेन त्यही भएर सरी म्याम।
म थोडी न म यहाँ राखिरहेको छ भनेर म उता दरमा जानलाई हतार भएको मान्छे तै पनि यहाँ आउँ भनेर।
यस्तो मान्छेलाई अहिलेको होइन भ्रष्ट दलाल तस्कर माफियाको सरकारलाई
उहाँलाई थुन्ने मान्छे
यो सहकारी
समृद्धि फाइनेन्सको
यो बच्चा स्कुल जान पाएन, यहाँ हेर कान्छा, यहाँ यो बच्चा स्कुल जान पाएन,
बच्चा स्कुल जान पाएन। ल हेर्नु यस्तो बच्चा।
यो देशमा सरकार छ कि छैन? सरकार कम्युनिस्ट सरकार, सर्वहारा वर्गको सरकार भनेर चाहिँ आज कम्युनिस्टहरूको शासन यस्तै हुन्छ? यस्ता गरिबलाई थुनेर, यस्ता चाहिँ क्यान्सर पीडित आमालाई थुनेर देश चलाउने थुक्क नालायक प्रधानमन्त्री, गृहमन्त्री थुक्क तँलाई लाज शर्म छैन।
होइन, यो त दलाल सरकारले गर्न खोजेको के हो? नागरिक बाँच्न नदिने अधिकार योसँग छ?
ऋण कसको हुँदैन? देशलाई ऋण छ, देशलाई ऋण छ। तपाईँ मानवता देखाउनुहोस् न अलिकति पनि। अब नेपाल प्रहरी तयार छौँ ल, राज्यसँग
उठाउनु पर्यो नि, मान्छे 4 दिनदेखि घरमा बन्द गरेर राखेको छ। यही हो हाम्रो, यस्तो हुन्छ? मान्छे बुढी आमा एउटा क्यान्सर पीडितलाई 4 दिनदेखि यो घरमा चाहिँ समृद्धि फाइनेन्सले बन्धक राखेको छ। आज आएर हाम्रो अभियानले ताला खोलेको छ। के हेर्दैछ यहाँको वडा अध्यक्ष? उसको प्रतिनिधि, हामीले चुनेको प्रतिनिधि होइन, बात त दिनु पर्दैन, मान्छेको बाँच्ने अधिकार हुँदैन। मैले भनेको थिएँ अघि ताला नफुटाउँ भनेर, वडा अध्यक्ष त्यो ल्याएर समाउनु पर्छ नि त हामीले सहकारीको अध्यक्षलाई। बोलाउनु, वडा अध्यक्ष पनि बोलाउनु। यस्तो आमालाई यस्तो ल हेर्नुहोस्, यस्तो क्यान्सर पीडित आमा, यस्तो बच्चा, यो पढ्न पनि नपाएर 4 दिनदेखि घरभित्र बन्धक छ यो बच्चा। क्यान्सर पीडित आमा भन्नुहोस् त आमा, 4 दिनदेखि बन्धक हुनुहुन्छ। किमो दिन आउने डाक्टरलाई चाहिँ बाहिरबाट फिर्ता गरिएको छ गार्डले। दुईटा ताला लगाएको थियो, भर्खर ताला खोलियो, दुईटा ताला लगाएर राखेको थियो।
मान्छे सहित ताला लगाएर राखिरहेको थियो।
मान्छे सहित, यस्तो बुढी आमा र यस्तो नाबालक बच्चा सहित ताला लगाएर भित्र राखेको थियो।
कति दिन भएछ?
4 दिन भयो आज। 4 दिन भएर उहाँले कहीँबाट न्याय नपाएपछि यहाँको प्रतिनिधिले पनि नसुनेपछि दुर्गा प्रसाईको अभियानमा गएर अहिले दुर्गा प्रसाईको अभियानको हामी आएर हामीले ताला फुटाएको, प्रहरी प्रशासनसँग समन्वय गरेर। अब अहिले बुजुर्ग उठेन भने यो अझ के हुन्छ?
आमा कति दिन भयो सहकारीले ताला लगाइदिएको?
मङ्गलबारदेखि
4 दिन भयो, बिहिबार
4 दिन भयो।
मङ्गलबारदेखि हस्पिटल
तपाईँहरू मान्छे पनि भित्रै हुनुहुन्थ्यो?
भित्रै छु, म भित्रै छु।
ए ए
यो बच्चा पनि छ।
मैले यो सानो एउटा नलाउनुहोस्, यो लायो भयो, अब पछि कुरा मिलेपछि खोलिदिनु, सानो एउटा नलाऊ भने त्यो पनि नमानेको।
अनि बाहिर ताला लगाइदिएर उनीहरू जाने, तपाईँहरू भित्रै मरे मर बाँचे बाँच, होइन?
उनीहरू भित्रै जाने। अनि के गर्ने, म त बिरामी मान्छे, त्यहाँ हस्पिटल तुरन्त प्रेसर लो हुन्छ, तुरन्त हस्पिटल जानुपर्छ होइन। कहिले के हुन्छ, कहिले यहाँ अपरेसन गरेको 1.5 महिना 1.75 महिना पाटन हस्पिटलमा थियो,
त्यस्तो अन्याय हुन्छ।
होइन, यो भ्रष्ट दलाल सरकारलाई चाहिँ गर्ने के हो कि मान्छे बाँच्ने अधिकार छ कि छैन?
पाटन हस्पिटलमा केही भएन।
यो आमा भित्रै मर्नु भएको थियो, उहाँ आमाको जिम्मेवारी को?
अनि
को हुन्थ्यो
यो जिम्मेवारी को?
मैले
यो बच्चा को?
र प्रशासनले किन हाम्रो कुरा बुझ्नु भएन? हामीले त्यो चाहिँ सहकारीको अध्यक्षलाई ल्याउनुहोस् यहाँ भन्दाखेरि किन ल्याउनु भएन? उहाँले ताला खोल्नु भयो, किन छोडिदिनु भयो? आज प्रशासनको कमजोरी चाहिँ के हो?
बस्नु तातो
घरमा उहाँहरू
प्रशासनले यस्तो नाबालक बच्चा, यो बच्चा मरेको भए, यो आमा मर्नु भएको भए प्रशासनले जिम्मा लिन्छ आज?
पैसा पनि माग्दैन
मान्छे बाँच्ने अधिकार छ कि छैन?
तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो? बाबुसँग मात्रै तपाईँहरू दुईजना मात्रै?
र प्रशासनले त्यो समृद्धि फाइनेन्सको अध्यक्षलाई यहाँ ल्याउनुहुन्छ कि हुन्न?
यो दिउँसो र यही
प्रशासनले यहाँ ल्याउनुहुन्छ कि हामी गएर लुछेर ल्याउँ? हामी यस्ता दलालहरूलाई त आजैदेखि जरैबाट उखालेर फाल्छौँ र यस्तो बन्द गरेको घर, यस्तो आमाहरूको लागि आवाज हामी सधैँ उठाउँछौँ।
मैले अनुरोध गरेको थिएँ, यो सानो एउटा नलाउनुहोस्, एउटा लायो भने पछि कुरा मिलाएर चाहिँ खोलिदिनु, यो सानो एउटा नलाउनु, म किन अस्पतालमा गइराख्नुपर्छ, कहिले डाक्टर यहाँ मेरो बेड गरेर यत्रो ठुलो घाउ छ यहाँ।
तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो यहाँ, अरू हुनुहुन्न तपाईँ अरू?
दिउँसो र हामी दुईजना मात्रै
ए
होइन, अलिक छोडेर ल सुन्नु न, अलिअलि बुझ्नु पऱ्यो। के हो भने उहाँले 4 करोड लोन लिएको रहेछ।
हजुर हजुर हजुर
लोन लिन पाइन्छ, सरकारले पनि विदेशीको लोन लिएर साइड टक नगरिदिनुहोस् ल, म बोल्दा। लोन विदेशीबाट नेपाल सरकारले मागेर भिख मागेर खाइराखेको छ।
हजुर
विदेशको लोन तिरेन भने केपी शर्मालाई थुन्ने, अब थुन्ने त सेम केस त्यही हो।
त्यही
उहाँले लोन लिएको छ, 4-5 महिना किस्ता तिरेको छैन, आमा बिरामी हुनुहुन्छ होइन, तिर्छु भनेको छ,
होइन, तिर्छु पनि भनिआयो, त्यो
हजुर
घर जग्गा बेचेर तिर्छु भनेको छ।
सम्पर्क पनि भएको छैन होइन।
भनेपछि एकजना बिरामी भएको आमा जो घरमै क्यान्सरको डक्टर आएर उपचार गरिरहेको ठाउँमा डक्टरलाई यहाँ हाम्रो अगाडि खेदाइयो गार्डले। गार्ड त के गर्ने, 18-20 हजारमा श्रीमती परिवार पाल्न बसेको त्यो बाबु र गार्ड हो। त्यसको मालिकलाई हामीले भनेको छौँ हात खुट्टा भाँच्छौँ, हात खुट्टा एक भोलि नै भाँच्छौँ। हेर्नुहोस् तपाईँ क्यामेरा लिएर तयारी बस्नुहोस्, भोलि नै भाँच्छौँ।
समृद्धि फाइनेन्स भोलि नै घेराउ गर्नु छ तपाईँहरू?
सब घेराउ हेर्नुहोस् न, यसको 13 दिनको क्रिया नि भोलि हेर्नुहोस् न, भोलि हेर्नुहोस्। त्यसले गर्दाखेरि उहाँले लोन तिर्छु भन्नुभएको छ, समय त दिनु पऱ्यो नि त प्रभु।
हजुर
समयमा आएको उहाँहरूले 6% को ब्याज आज 22% लिएको छ अरे अहिले।
हजुर हो
अनि तस्करसँग बसेर उहाँहरूले दिएको ब्याज दिएको पैसाले, उहाँहरूका छोराले तिरेको ब्याज दिएका पैसाले लुगा लगाएको छ, श्रीमतीलाई साडी किनेको छ, छोराछोरी पढाएको छ। मानवता हुनु पर्दैन?
हो।
आज क्यान्सर पीडित यो गणतन्त्रको फल हो, फेरि यो गणतन्त्रको फल हो। त्यही भएर त यो अकडो, यो गणतन्त्र गाणतन्त्र लुटेरा चोर फटा डाका माडे पाडे थापाहरूका कब्जामा भएको यो व्यवस्था पल्टाउँ र नयाँ व्यवस्था ल्याउँ भनेको। त्यो नयाँ व्यवस्थामा यी रोगीहरूले निःशुल्क उपचार पाउँछन्, शिक्षा नपाएका बच्चाहरूले शिक्षा पाउँछन्, विदेशमा भएका युवाहरू स्वदेशमा ल्याउँछौँ, स्वरोजगार दिन्छौँ भनेर हामीले आन्दोलन घोषणा गरेको हो।
त्यो सहकारीसँग तपाईँहरूले समन्वय गर्ने प्रयास गर्नुभएको भएन के, कस्तो खालको जवाफ रहेको?
हामीले के हो भने समन्वय गर्ने ठाउँ भयो त, भेटो कि घोप्टो पारेर हान्ने हो या समन्वय गर्ने ठाउँ छ यहाँ? यो अवस्थामा एउटा यस्तो हजुरआमालाई नाति यहाँ राखेर छोराबुहारी बाहिर निकालेर ताला लागेको छ। यो कुन शासन हो? यो कुन व्यवस्थामा छ? नेपालको संविधान नेतालाई एउटा, सहकारीलाई एउटा, तस्करलाई एउटा, पवन गोलवान जस्तो लुटेर फटालाई एउटा, अनि यी गरिब गुरुबालाहरूको कानुन छ? कानुन त छैन नि त। त्यसले गर्दाखेरि भोलि तुरुन्तै यो उहाँको उपचार सहकारी समृद्धिले गर्नुपर्छ। यो मानहानि भएको छ। यो तमाम सहर छिमेकी टोलमा उहाँको मान प्रतिष्ठा, ससुराली जाने, माइती मामाली जाने बाटो सबै बन्द गरेको छ, मानहानि गरेको छ, शरीर बन्द गरेको छ। शरीर बन्दको भोलि हामी मुद्दा जारी गर्छौँ र उहाँलाई उपचार गर्नुपर्छ। मानहानि र क्षतिपूर्ति तथा उहाँको यो लोन मिना गर्नुपर्छ। यदि गरेन रहेछ भने फेरि पनि भन्छु, चाखौला भोलि। अब आज त ब्याङ्क टाइम सक्यो, भोलि 10 बजेपछि यसको हिसाब किताब गर्छौँ।